नमस्कार, आजको भिडियोमा भने हामी T20 विश्वकप खेल्नका लागि युएसए प्रस्थान गरिसकेको नेपाल क्रिकेट टोलीको बलियो पक्षहरू के के रहेको छन् भन्ने विषयमा कुरा गर्नेछौँ। फर्केर कुनै समयमा हेर्ने हो भने नेपाल क्रिकेट टोलीको बलियो पक्ष भनेको सधैँ बलिङ नै रहेको थियो। यानि कि जति पनि नेपालले खेलहरू जित्ने गरेको थियो अधिकांश खेलहरूमा बलिङ राम्रो भएको कारणले जित्ने गर्थ्यो र त्यो समयमा हामी अनुमान पनि लगाउने गर्थ्यौँ कि नेपाल क्रिकेट टोलीको बलिङ हेर्ने हो भने ठूला ठूला क्रिकेटिङ नेसनहरूलाई पनि हराउन सक्छ भनेर। तर पछिल्ला केही वर्षहरू हेर्ने हो भने नेपाल क्रिकेट टिमको विकास र नेपाल क्रिकेट टिमको संरचना अनुसार हाम्रो बलियो पक्ष भनेको यस समयमा ब्याटिङ रहेको छ भन्ने हामीलाई लाग्छ। लगभग अधिकांश सबै खेलाडीहरूले राम्रो ब्याटिङ गर्न सक्ने अवस्था रहेको हुँदा नेपाल क्रिकेट टिमको ब्याटिङ पक्ष भने एकदमै मजबुत रहेको देखिन्छ। यसको अर्थ यो होइन कि हाम्रो बलिङ कमजोर छ भन्ने, तर जुन प्रकारको हाम्रो ब्याटिङ लाइनअप र ब्याटिङ डेप्थ छ त्यो हेर्दाखेरि हाम्रो बलिङ भन्दा अहिलेको समयमा ब्याटिङ निकै नै मजबुत रहेको छ। पछिल्ला केही T20 सिरिजहरूमा निकै नै उत्कृष्ट प्रदर्शन गरेको नेपाल क्रिकेट टोलीको यस T20 विश्वकप क्रिकेटमा बलियो पक्ष के रहेको छ भन्ने विषयमा अब हामी चर्चा गरौँ। पछिल्ला खेलहरू हेर्ने हो भने हाम्रो फास्ट बलिङ लाइनअप भने खासै इफेक्टफुल बन्न सकेको छैन, तर यस विश्वकपमा नेपालले खेल्ने 4 खेल हुने ग्राउन्डहरू सबै ब्याटिङ फ्रेन्डली र स्पिन बलिङलाई मद्दत गर्ने भएको हुँदाखेरि नेपाललाई एकदमै फाइदा हुन सक्ने हामी देख्छौँ। ब्याटिङबाट हेर्ने हो भने नेपालको बलियो पक्ष के रहेको छ भने कप्तान रोहित पौडेलको निकै नै राम्रो फर्म। T20मा खासै प्रभाव पार्न नसकिरहेका क्याप्टेन रोहित कुमार पौडेलले पछिल्लो सिरिज वेस्ट इन्डिज एका विरुद्ध भने एकदमै राम्रो प्रदर्शन गरेका थिए। उनको त्यो प्रदर्शन हेर्दा लाग्छ कि रोहित कुमार पौडेलले फेरि पनि नेपाललाई एक्लै नै खेल जिताउन सक्नेछन्। त्यस्तै आसिफ र कुशल भुर्तेलको ओपनिङ पेयर निकै नै अनुभव सँगालिसकेको यस ओपनिङ पेयरले राम्रो प्रदर्शन गर्न सकेमा नेपालको लागि फलदायी रहनेछ। कुशल भुर्तेलले निकै नै आक्रामक ब्याटिङ गर्ने र आसिफले सम्हालिएर खेल्ने भएको हुँदाखेरि हाम्रो ओपनिङ राम्रो भएको खण्डमा त्यस पश्चात आउने ब्याट्सम्यानहरूले सहजै रूपमा खेल्न सक्नेछन्। ओपनिङ चलेको खण्डमा हाम्रो ब्याटिङ डेप्थ झनै राम्रो भएर जानेछ। त्यस्तै अर्का अलराउन्डर कुशल मल्ल पनि निकै नै महत्त्वपूर्ण खेलाडी रहनेछन्। उनको स्पिन बलिङ र आक्रामक ब्याटिङ शैलीले नेपाललाई धेरै नै मद्दत पुग्ने हामी देख्छौँ। र नेपालको लागि अर्को बलियो पक्ष के रहेको छ भने विभिन्न फ्रेन्चाइज क्रिकेटहरू खेलिसकेका नेपालका एकदमै उत्कृष्ट 3D player Dipendra Singh Airee यानि कि टाइगर रहेका छन्। ब्याटिङ, बलिङ र फिल्डिङ तिनै क्षेत्रमा एकदमै उत्कृष्ट प्रदर्शन गर्न सक्ने दिपेन्द्र सिंह ऐरी नेपालका लागि की प्लेयर बन्न सक्छन्। उनको स्पिन बलिङ, एकदमै आक्रामक ब्याटिङ र निकै नै राम्रो फिल्डिङ नै नेपालका लागि बलियो पक्ष बन्ने हामीले देख्छौँ। गुलसन कुमार झा सायदै पछिल्ला T20हरू हेर्ने हो भने एकदमै इन्फर्म प्लेयर, जसले एकदमै उत्कृष्ट ब्याटिङ र एकदमै उत्कृष्ट बलिङ गरिरहेका छन्। अधिकांश खेलहरूमा गुलसन कुमार झा डिसाइडिङ प्लेयर पनि बनिरहेको हामीले देखेका छौँ। त्यसैले उनको प्रदर्शन कस्तो रहन्छ भन्ने पक्ष पनि नेपालका लागि महत्त्वपूर्ण रहन्छ। अर्का ब्याट्सम्यान सन्दीप छोरा जो निरन्तर रूपमा रन बनाइरहेका छन्, उनको प्रदर्शनले पनि नेपाल क्रिकेट टोलीमा इम्प्याक्ट पार्ने हामीले देखेका छौँ। अधिकांश ब्याट्सम्यानहरू निकै नै राम्रो लयमा रहेको हुँदाखेरि नेपालका लागि ब्याटिङ पक्ष भने एकदमै राम्रो रहेको छ। नेपाल क्रिकेट टिमका लागि बलियो पक्ष के रहेको छ भने हाम्रो मिडल अर्डर ब्याटिङ। यदि टप अर्डर ब्याट्सम्यानबाट राम्रो प्रदर्शन आउँछ भने हाम्रो मिडल अर्डरमा निकै नै राम्रो ब्याटिङ डेप्थ रहेको छ र निकै नै राम्रो ब्याटिङ प्रदर्शन आउने कुरामा हामी ढुक्क छौँ। रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, सन्दीप झोरा यी सबै खेलाडीहरूले विस्फोटक ब्याटिङ गर्न सक्ने भएको हुँदाखेरि मिडल अर्डरमा नेपालले निकै नै राम्रो प्रदर्शन गर्न सक्छ। बलिङ पक्षमा हेर्ने हो भने चाहिँ अधिकांश पिचहरूले स्लोवर, कटर र स्पिन फाल्ने बलरहरूलाई मद्दत गरेको हुँदा नेपालका लागि बलिङ पक्ष पनि राम्रो नै रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने नेपालका लागि 3D player Dipendra Singh ऐरीले उत्कृष्ट स्पिन बलिङ गर्न सक्छन्, ललित राजवंशीले निकै नै राम्रो लेफ्ट ह्यान्ड स्पिन फाल्न सक्छन्, अविनाश बोहरा डेथ स्पेसियालिस्ट निकै नै राम्रो डेथ ओभर एक्जिक्युट गर्न सक्छन्, सोमपाल कामी निकै नै अनुभव सँगालिसकेका फास्ट बलर हुन्। तसर्थ नेपालले बलिङमा पनि केही ध्यान दिएर एक्जिक्युट गर्ने हो भने निकै नै राम्रो प्रदर्शन गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। ओभरअलमा हेर्ने हो भने चाहिँ हामीले नेपालको ब्याटिङ पक्ष निकै नै मजबुत रहेको देख्छौँ। निकै नै राम्रो मिडल अर्डर सहित तलसम्म ब्याटिङ डेप्थ रहेका कारण नेपालका लागि ब्याटिङ पक्ष निकै नै राम्रो हुने हामीले अनुमान गरेका छौँ। पछिल्ला केही खेलहरू हेर्ने हो भने नेपालको लागि बलियो पक्ष भनेको क्याप्टेन रोहित कुमार पौडेलको फर्म, 3D player दिपेन्द्र सिंह ऐरीको प्रदर्शन, ब्याटिङ, बलिङ, फिल्डिङ निकै नै उत्कृष्ट रहेको छ। गुलसन कुमार झाको अलराउन्ड प्रदर्शन जसले हामीलाई खेल जिताउन मद्दत पुर्याइरहेका छन्। सन्दीप जोराको कन्सिस्टेन्ट रूपमा प्रदर्शन गरिरहेको ब्याटिङ, यी भनेका नेपालका लागि बलिया पक्षहरू रहेका छन्। नेपालका कमजोर पक्षहरू के के रहेका छन् भनेर हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। तबसम्मका लागि प्रतीक्षा गर्नुहोला। हामीलाई यहाँसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।